Hello everyone, good morning. हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। म चाहिँ आज घुम्नु गएको अरे हो कन्याम, तर यो उकालो बाटो हिँड्दा हिँड्दा थाकेँ। मेरो चाहिँ घरदेखि अलिकति माथि हिँड्दै निक्लिनु पर्छ नि त। अनि नवीनले चाहिँ नानी बोकेको सिधा बोक्नु नि है। अनि बल्ल रोड आइपुगेँ। यो चाहिँ रोड हो। काका काकीको घर चाहिँ यहाँ अगाडि छ। हाम्रो गाउँको नजरिया। मलाई हिँड्नै सकेन। ए भाइ चाहिँ रेडी भइसकेछ। भाइ भन्न।
Hi.
Good morning.
Good morning.
हिँड्नु घुम्नु।
जाँदिनँ, हिँड्नु मन लागेको छैन।
काकी पनि जाँदैन अरे, भाउजू पनि जाँदैन अरे, बाबा पनि जाँदैन अरे, हामी मात्रै गएको। साथीहरू हामी चाहिँ पशुपति पुग्न आँटे हो, कन्याम घुम्नु गएको। आज चाहिँ माइतमा हाम्रो यहाँबाट नजिकै पर्छ नि त कन्याम, नजिक भन्दा पनि 1-1.5 घन्टाको बाटो हो। अनि हामी चाहिँ जाँदैछु, गाडीमा छु हो। निहान पछि आउन, निहान मेरो छोरा निहान हाई भन नि त।
पक्र न त। हाई भनिदेऊ।
अनि यहाँ भाइहरू चाहिँ यहाँ छ हो। चिपमा चाहिँ बसे। हामी चाहिँ पशुपति फाटक आइपुगेँ हो। अनि यहाँ चाहिँ भान्सा काट्नुपर्छ। अनि यहाँनिर भान्सा काटेर चाहिँ हामी नेपाल इन्ट्री गर्नु सक्छौँ। यहाँको नजरिया चाहिँ यस्तो छ है। अब स्काई वक हिँड्न आँटेको यहाँ हामी चाहिँ। यसलाई पक्रिनुपर्छ होला ओह्रालोमा।
म पक्रिरहेको छु, छोड्दै तिमी।
बेबी हामी चाहिँ अब स्काई वक हिँड्नु गएको। बाटो चाहिँ यस्तो रहेछ। यहाँबाट चाहिँ उकालो चढ्नु पर्ने होला कि के हो। बाहिर जाँदैछ अघि अघि।
हिँड्नुहोस् भन।
ल हिँड जाऊँ। अब हामी चाहिँ स्काई वक चढ्न आँटेको। कन्यामको भ्यू। हिँड हिँड।
यो खेल्नु त अलिक रिक्सी रहेछ।
किन?
भुत्तै यता हुन्छ है।
हामी कन्यामको भ्यू। साथीहरू यहाँ चाहिँ भ्यू पोइन्ट रहेछ हो। अनि यसरी फोटोहरू खिचे यहाँनिर हो सबै। निहान
यस भनिदिनु।
ल ल यहाँपट्टिको भ्यूहरू कति राम्रो रहेछ।
माथि पनि रहेछ त अझै।
लु हिँड, जाउँ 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 माथि।
हामी त यहाँ पो।
अब चाहिँ यसको कन्यामको भ्यू चाहिँ
उता पनि राम्रो छ नि काकी। काकी
फोटो खिच्दैछ यहाँ भाइहरू चाहिँ।
उता त्यो सिटी सेन्टरको त्यहाँ कुनै काकी त्यो सिसा
प्लान्टहरू मजाले लगाएको रहेछ यहाँ चाहिँ।
छिटो गले
दिलाई स्काई वकमा चाहिँ यस्तो रहेछ हो, त्यहाँ नजाने।
उयस पनि लाग्दो रहेछ यहाँनिर। त्यही छ अझै पनि।
अनि यहाँ चाहिँ खेल्ने रहेछ, डरै लाग्दो त। तिमी पनि खेल्ने?
अरे त्यहाँ कुनै के लगाइदिँदो रहेछ हौ नझर्ने।
स्काई वक साथीहरू हो। छोरा न नि अन्त
यो डराउँछ नि,
ऊ डराएको छ।
के को ढङ ढङ गर्दैछ आउने बित्तिकै।
हामी चाहिँ स्काई वक आइपुग्यौँ साथीहरू हो। स्काई वक चाहिँ यस्तो रहेछ, सानो रहेछ हो, ए सानो रहेछ। ए ऊ नवीन हेर्दै नियान यहाँ र नियानलाई चाहिँ डर पनि लागेन रहेछ, ऊ आउने बित्तिकै बस्यो हो। अनि यहाँ चाहिँ नेपालको झन्डा पनि रहेछ, सल्युट छ हो। खै हाम्रो बुकुलाई चाहिँ मजा आयो नियान। बुकुलाई त स्विमिङ खेल्नु थाल्यो त।
यो डराउँदैन त अन्त।
दामी रहेछ भ्यू चाहिँ यहाँबाट हो।
ओ काकी मजा पनि खोल्यो भाइले।
आयो भ्यू यहाँबाट। यहाँ चाहिँ स्काई वकमा हामी हिँड्यौँ हो। अनि यहाँनिर चाहिँ तपाईँहरू आएर भिजिट गर्नु सक्नुहुने रहेछ। यहाँ माथि यो स्काई वकमा आएको चाहिँ पर पर्सन 200 रहेछ हो। अनि यहाँ चाहिँ हामीले फोटोहरू अझै नि खिचिरहेछ बहिनीले भाइहरूले हो। अनि यहाँ ऊ हाम्रो पुकुलाई यस्तो मजा को आएको छ यहाँ हेर त पुकु। आयो पुकु चाहिँ सुती उठी सब गरिसक्यो यहाँनिर हो। यसलाई चाहिँ डर लाग्यो अरे, यहाँ झुक्रिरहेको छ हो। अनि यहाँ हाम्रो फोटो मजाको रहेछ, यहाँ घुम्न आउनु सक्नुहुन्छ तपाईँहरू पनि। अब हामी चाहिँ अब फर्केको घर हो। यहाँ चाहिँ भैयाहरू नि रहेछ। भैया कैसे लगा आप लोग का स्काई वक? बढ़िया है। अनि यो चाहिँ हो, तपाईँहरू यहीँबाट जानु सक्नुहुन्छ उकालो हो। अनि यहाँ चाहिँ के गरेको कसको छ यो चाहिँ तपाईँको काउन्टर हो, यहाँ काट्नु सक्नुहुन्छ टिकट चाहिँ। अनि अब चाहिँ हामी सुनाउनु नवीन चाहिँ पछि पछि आउँदैछ हो। यहाँ फेरि फगी स्टार्ट हुन थाल्यो। यो फगी लाग्नुभन्दा अगाडि चाहिँ हामी फटाफट गएर फोटो खिचिहाल्नु पर्ने हुन्छ, नभए फगी लाग्यो भने चाहिँ राम्रो आउँदैन क्या फोटोहरू। तर हिँड्ने बानी चाहिँ हराएछ हौ साथीहरू, अलिकति हिँडेको त थाकिहाल्छ। नवीन कस्तो लाग्यो? ओ
बाबा उकालो अघि ओह्रालो झर्दा कस्तो साह्रो पऱ्यो।
म चाहिँ कुदेँ, तँ चाहिँ किन कुदेको त नि? गाडी कहाँ रहेछ मामाले? साथीहरू हेर्नु अहिले कस्तो मजाको वेदर थियो हो, एकछिनमा हेर्नु त यहाँ। यो चाहिँ मेरो भाइको गाडी हो, उसको आफ्नै पर्सनल गाडी हो। भाइलाई लिएर आएको। नियान्त के गरेको हौ तिमी चाहिँ गाडी चलाउने? अँ अनि एकछिनमा यस्तो भइहाल्यो दिन चाहिँ, अब के हो नि त, फोटो राम्रो आउला यस्तो। अन्त अब जाने हामी घर। पुरा फगी फगी भयो हो। अहिलेको अहिले कस्तो राम्रो थियो हो मौसम। यहाँ मजा आयो। अँ उयो नाची नाची गर्ने। ए अँ अनि यहाँ चाहिँ अब फोटो खिच्ने हामी हो। अन्य हौ एकछिनमा घुमी घुमी गरौँ न ल, पहिला फोटो खिचौँ न ल। एकछिन आउन पहिला यता। कन्याममा चाहिँ वेदर एकछिन एकछिनमै के हुँदो रहेछ हुँदो रहेछ। अनि अब चाहिँ हामी उकालो जाने ड्रेस लाउनु भनेको हो। खै अब हेरौँ के हुन्छ। दिवाना छोडिदियो अरे। अच्छा ज्याकेट निकाल्नु पर्छ के क्या हो, चिसो भयो। घोडाहरू पनि रहेछ यहाँ हो। कस्तो जाडो भयो। अँ त्यही त भनेको। अँ अझ नि अन्त भयङ्कर जाडो भयो। गाडीमै छ ज्याकेट पनि। नि अन्त भाइलाई ल्याऊ। ए घोडामा फोटो खिच्ने रे, खिच्यो। हौ ल उयोबाट जाऊँ पहिला। कन्यामको नजारा चाहिँ यस्तो छ साथीहरू हो। साथीहरू अब ड्रेस लाउन आँटेको म चाहिँ हो। आन्टीले राम्ररी बनाइदिनु हुँदैछ। ए रेडिमेड पो रहेछ त नि आन्टी, उयोहरू पनि बनाउनु नपर्ने।
नत्र भए त टाइम लाग्छ।
साथीहरू म चाहिँ ड्रेस लाएँ हो। कन्याममा आएर चाहिँ ड्रेस लाउने इच्छा थियो, ड्रेस लाएँ।
कान्छी छोरा त
तिमी पनि लाउने ल, तिमी पनि लाउने। नवीनले पनि लाउँदैछ त्यहाँनिर हो। लाएर चाहिँ फोटो खिच्नु भनेको। ड्रेस लाउँदैछ यहाँ हो, ड्रेस लाउँदैछ नवीन। हान्नु नि हान्न। आयो हामी चाहिँ ड्रेस लाएँ, अब फोटो खिच्नु जाने कि टोपीमा वा पक्का एकछिन। अनि हामी चाहिँ ड्रेस लगाइसके हो। अब कुकुले यहाँ हाई ड्रेस लायो है मेरो छोराले चाहिँ हो, ड्रेस लायो। अब फोटो खिच्न जाने हामी। यहाँले चाहिँ यहाँ गाडी चलाउँदैछ। निहान निहान लु हिँड घर जाउँ। ए साथीहरू यस्तो चिसो भयो यहाँ चाहिँ हो, कुहिरो लागेर यहाँ चाहिँ अल्छी लाग्दो भयो। म त सोचेको थिएँ भिडियोहरू मजाले बनाउँछु भनेर हो।
बस।
साथीहरू हामी चाहिँ कन्याम घुमेर पनि आए हो, तर दिन चाहिँ यस्तो बेकार भयो। ईसा एक्सप्लेन गरेर त दिन कस्तो भयो?
बेकार भएन,
धुम्म भइरहेछ,
मान्छे कस्तो छ?
धुम्म भइरहेछ।
पुरा फग भएर हो।
फोक लागिरहेछ।
हामी त फोटो पनि राम्रोसँग खिच्नु पाएन। जाँदाखेरि चाहिँ अलिक भए पनि राम्रै थियो भ्यू हो, अलिक राम्रै थियो। अनि राम्रो त्यहाँ स्काई वकमा चाहिँ मजाले भिडियोहरू बनाउनु, फोटोहरू खिच्नु पाएँ। यहाँनिर चाहिँ कपाल भिजेर लत्तै भइरहेछ हो। अन्त अब के गर्ने, अब चाहिँ हामी यहाँबाट लाग्दिएको घर हो फिकल। यो बाटो चाहिँ फिकल पशुपति हुँदै जान्छौँ हामी घर। अनि हाम्रो घर चाहिँ नजदिकै पर्छ। अब बुद्ध पार्क जाँदैछु हो।
এখানে ভালো আছে কি করছিল?
यिनीहरू बङ्गला बोलिरहेछ हो। अनि नवीन र नानी चाहिँ गाडीमै छ किन नानी सुत्यो नि त। अन्त हामी चाहिँ अब आएको बेलामा यति टाढो आयौँ भनेर चाहिँ बुद्ध पार्क हेरी जाने साथीहरू। अहिले थाक्यो उकालो। यहाँ चाहिँ बनिँदै रहेछ हो। अनि यस्तो डाँडो रहेछ। अनि बुद्ध भगवान्को स्ट्याचु चाहिँ यहाँ छ हो। तर साथीहरू के हो यस्तो फगी लागेर राम्रै रहेछ, हेर्नु यहाँ रहेछ। रड्डी भयो पुरा फगी लागेर देखेको छैन। अनि यहाँ बनाउँदै रहेछ Buddha park, Nepali cultural dress, photo खिच्न पाइने रहेछ यहाँ चाहिँ बुद्ध पार्कमा चाहिँ हो। चाहिँ खासै त्यस्तो केही छैन रहेछ हो। भाइले चाहिँ आएको बेलामा माथि जाइहाल्न भन्यो। अन्त कस्तो जाडो छ साथीहरू, बहुत ठन्डी इधर। अनि त्यहाँनिर बुद्धको स्ट्याचु रहेछ। अनि अब चाहिँ हामी झालमुरी खाने अङ्कलकोमा। अङ्कल मिठो बनाउनु ल, पिरो पर्सन मनपसन्द पान, बुद्ध पार्क, बदममाला, के हो बदमवाला भेना, भेना अरे, जर्दा पान, मिठा पान पनि पाउँछ।
50 रुपियाँको 12वटा, नेपाली 50।
चटपटे खान आँटेको हो, कस्तो भोक लागिरहेछ। गाडी चाहिँ यहाँ राखिरहेछौँ। के अरे पानीपुरी
बहिनी म टिपा एउटा।
मिठो छ है त। हामी चाहिँ 4 बजी नै आइपुगेको आउनु चाहिँ, तर म चाहिँ दिदीको घर गएँ, दिदी भेनालाई भेट्नुको लागि हो। अन्त भेटेर आएँ, भर्खर आइपुगेको। हामीलाई like, comment, share and subscribe पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ।